नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको माइक्रोसफ्ट अफिस वर्ड भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईले माइक्रोसफ्ट अफिस वर्डको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईको कम्प्युटरमा अथवा ल्यापटपमा माइक्रोसफ्ट अफिस वर्ड खोल्नको लागि सबैभन्दा पहिला रनमा जानुस्। रनमा जानको लागि तपाईले सर्टकट की विन्डोजसँग आर एकैचोटि थिच्न पनि सक्नुहुन्छ र रनमा गइसकेपछि WINWORD विनवर्ड भनेर टाइप गर्नुहोस्। त्यसपछि ओके थिच्नुहोस् र ओके थिचिसकेपछि तपाईको कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड खुल्छ। र खुलिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ मैले जुन माइक्रोसफ्ट अफिस वर्ड युज गरेको छु त्यो चाहिँ 2016 को रहेको छ। तपाईको कुनै तलको छ अथवा माथिको भर्जन छ भने पनि धेरै कुराहरू सेम नै हुन्छन्। र साथीहरू, तपाईले यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ रिसेन्टली ओपन गरेको डकुमेन्टहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले अलिकति पहिला काम गरेको डकुमेन्टहरू पनि देख्न सक्नुहुन्छ यदि छ भने, छैन भने तपाईले यहाँ केही पनि देख्नु हुँदैन। र अरू डकुमेन्टहरू केही ओपन गर्नु छ भने यहाँबाट पनि तपाईले ओपन गर्न सक्नुहुन्छ। र तपाईको यतापट्टिको साइडमा चाहिँ केही इनबिल्ट टेम्प्लेटहरू दिएको छ। इनबिल्ट भनेको चाहिँ तपाईको माइक्रोसफ्टले नै पहिल्यै बनाएको टेम्प्लेट है। यो टेम्प्लेटहरू तपाईले चुज गर्न सक्नुहुन्छ र यो टेम्प्लेट पहिला क्लिक गर्नुहोस्, त्यो पछि डाउनलोड गरेर तपाईले टेक्स्टलाई चेन्ज गरिदिए पुग्छ। र हामीले चाहिँ अहिले यहाँ टेम्प्लेटबाट गर्दैनौँ, ब्ल्याङ्क डकुमेन्टबाट गर्छौँ। र टेम्प्लेटको तपाईको लागि छुट्टा छुट्टै क्याटेगोरी पनि दिएको छ, जस्तै बिजनेसको कुराहरू आयो, इन्डस्ट्रीको कुराहरू आयो, पर्सनलको लागि, डिजाइन सेटको लागि। र तपाईले यहाँबाट कुनैमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ टेम्प्लेटहरू पाउन पनि सक्नुहुन्छ। र म होममा जान्छु अहिलेको लागि र ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छु। र क्लिक गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ हाम्रो लागि यहाँ माथि डकुमेन्ट 1 भनेर आएको छ। यो डकुमेन्ट 1 भनेको चाहिँ हाम्रो फाइलको नाम हो र यो डकुमेन्ट 1 चाहिँ अहिले सेभ भएको छैन। हामीले हाम्रो फाइल सेभ गर्नको लागि फाइलमा जान्छौँ र सेभमा जान्छौँ। त्यो पछि चाहिँ एउटा लोकेसन चुज गर्छौँ। ब्राउजमा गएँ म। ब्राउजमा गएर डेस्कटपमा मैले एउटा फोल्डर बनाएको छु एमएस वर्ड ट्युटोरियल भनेर, त्यहाँ लगेर एउटा कुनै नाम दिन्छु, एमएस वर्ड भनेर नाम दिन्छु र यसलाई सेभ गर्छु। सेभ गर्ने बित्तिकै तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ एमएस वर्ड भनेर टाइटल चाहिँ चेन्ज भएको छ है। र तपाईले यहाँ जुन माथि अप्सनहरू देख्नु भएको छ यो अप्सनहरूलाई चाहिँ क्विक एक्सेस टुलबार भनेर भन्छ। यसबाट चाहिँ तपाईले क्विकली केही अप्सनहरू चाहिँ पाउनुहुन्छ। र तपाईको यहाँ तल रहेको छ, यहाँ तपाईले छुट्टै छुट्टै ट्याब देख्न सक्नुहुन्छ। फाइल ट्याबको आफ्नो छुट्टै कामहरू रहेको छ, यसको बारेमा हामी एकछिनपछि डिस्कस गर्छौँ। होम ट्याब रहेको छ, होम ट्याबमा छुट्टा छुट्टै अप्सनहरू रहेका छन्। इन्सर्ट ट्याबमा पनि छुट्टा छुट्टै अप्सनहरू रहेका छन्। त्यस्तै गरेर हामीसँग डिजाइन ट्याब छ, लेआउट ट्याब छ, रिफरेन्स ट्याब छ, मेलिङ्स छ र अरू अरू ट्याब्सहरू पनि छन्। र एकचोटि हामी होममा जाउँ र होममा गइसकेपछि म एकचोटि यहाँ के गर्छु भन्दाखेरि केही ऱ्यान्डम टेक्स्टहरू जेनेरेट गर्छु। त्यसको लागि इजिकल टु RAND भनेर टाइप गर्नुहोस्। त्यो पछि ब्राकेट ओपन गर्नुहोस्, क्लोज गर्नुहोस् र बिचमा चाहिँ तपाईलाई कतिवटा प्याराग्राफ चाहियो। फर इक्जाम्पल मलाई एउटा प्याराग्राफ चाहियो, सेन्टेन्स चाहिँ कतिवटा हुनुपर्ने, कमा दिनुहोस्। कमा दिइसकेपछि मलाई चारवटा सेन्टेन्स चाहियो त्यसमा र क्लिक गर्नुहोस्। तपाई एउटा प्याराग्राफ आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र यसमा चारवटा सेन्टेन्स छ। र साथीहरू, अब हामी काम गर्छौँ। सबैभन्दा पहिला चाहिँ म एउटा टाइटल पनि दिन्छु। यसको लागि माथि गएँ, भिडियो भनेर टाइटल दिएँ र यो भिडियोलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि तपाई यहाँ फन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फन्ट भनेको अरू केही होइन, तपाईको राइटिङको स्टाइल हो है। तपाई कस्तो बनाउनुहुन्छ त, यहाँ तपाईले छुट्टा छुट्टै फन्टहरू छ जुन चाहिँ तपाईको विन्डोजमा इन्स्टल भएको हुनुपर्छ र धेरै फन्टहरू तपाईको विन्डोजमा अलरेडी इन्स्टल भइसकेको छ र तपाईले केही नयाँ फन्टहरू डाउनलोड गर्न पनि सक्नुहुन्छ। र म एउटा फन्ट चुज गर्छु र फन्ट चुज गरिसकेपछि तपाईको राइटिङको स्टाइल नै चेन्ज भएको छ र यहाँबाट तपाईले साइज पनि दिन सक्नुहुन्छ। र फर इक्जाम्पल अलिकति ठुलो बनाउनु छ भने मैले 26 चुज गरेँ भने यो अलिकति ठुलो भयो र यस्तै गरेर तपाईले म्याक्सिमम जतिसम्म पनि चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले 26 नै चुज गर्छु र यो चाहिँ अलिकति इन्ट्रेस्टिङ भएको छ हेर्नको लागि पनि। हामीले यो चाहिँ फन्टको साइजबाट काम गर्छौँ र तपाईले यहाँ देख्न सक्नु भएको छ बोल्ड भनेर देखाएको छ। अब केही टेक्स्टहरूलाई बोल्ड भनेको अलिकति गाड्डा बनाउनु पर्यो है। अब यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईको टेक्स्टहरू अलिकति बोल्ड हुन्छ, गाड्डा हुन्छ र फेरि यहीँ क्लिक गर्नुभयो भने यो गाड्डा हुनबाट हट्छ। र यो आई भनेको चाहिँ इटालिक है।
तपाईँले कुनै यो मैले फर्स्ट सेन्टेन्सलाई चाहिँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यो इटालिकमा क्लिक गरिसकेपछि यो फर्स्ट सेन्टेन्स चाहिँ अलिकति के भएर आएको छ भन्दाखेरि चाहिँ छड्के भएर आएको छ। र अन्डरलाइन गर्नको लागि तपाईँले यो युमा क्लिक गर्नुहोस्, अन्डरलाइन अटोमेटिक आउँछ। युमा तपाईँ यहाँ क्लिक गरेर डबल अन्डरलाइन अथवा अरू अप्सनहरू अन्डरलाइनको सिलेक्ट गर्न पनि सक्नुहुन्छ अथवा चुज गर्न सक्नुहुन्छ। तपाईँले एउटै टेक्स्टलाई बोल्ड पनि गर्न सक्नुहुन्छ, इटालिक पनि गर्न सक्नुहुन्छ, अन्डरलाइन पनि गर्न सक्नुहुन्छ, डबल अन्डरलाइन पनि गर्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। एउटा कुरा हटाउनको लागि क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, तपाईँको अप्सनहरू अटोमेटिकली हट्दै जान्छ। र साथीहरू, तपाईँले फन्टलाई बढाउनु पर्यो भने चाहिँ यहाँबाट तपाईँले म्यानुअल्ली टाइप गर्दा पनि हुन्छ है। अर्को टेक्निक भनेको यहाँ डाइरेक्ट क्लिक गर्दा यो जुन चाहिँ ठुलो ए देखाएको छ यसले चाहिँ अटोमेटिकली तपाईँको फन्ट चाहिँ बढाइदिन्छ है। अनि यो सानो एले चाहिँ तपाईँको फन्टको साइज घटाइदिन्छ। यसरी चाहिँ तपाईँले फन्टको साइज बढाउन र घटाउन सक्नुहुन्छ। र यहाँ तपाईँको ए भन्ने अप्सन छ र यसबाट चाहिँ तपाईँले सेन्टेन्स केस भनेर भनेको छ है। सबै टेक्स्टलाई लोवर केस बनाउनु पर्यो भने चाहिँ यो लोवर केसमा क्लिक गर्नुहोस् है। अहिले सबै टेक्स्ट चाहिँ हाम्रो के भएर आएको छ भन्दाखेरि चाहिँ लोवर केस भएर आएको छ। सबैलाई अप्पर केस बनाउन चाहनुहुन्छ भने अप्पर केसमा क्लिक गर्नुहोस् र सबैलाई क्यापिटलाइज इच वर्ड भनेर भनेको छ। सबै वर्डको चाहिँ फर्स्ट लेटर चाहिँ क्यापिटल हुने बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ भिडियोको भी क्यापिटल भएको छ, प्रोभाइडको पी क्यापिटल भएको छ है। अनि अर्को अप्सन रहेको छ टुगल केस भनेको अगाडिको स्मल पछाडिको चाहिँ क्यापिटल, यसरी पनि काम गर्न सक्नुहुन्छ। र तपाईँ पहिलाकै स्टेजमा जान चाहनुहुन्छ भने चाहिँ सेन्टेन्स केसमा क्लिक गर्नुहोस् है। र अब तपाईँले अर्को अप्सन के रहेको छ भन्दाखेरि चाहिँ यो केही टेक्स्टहरूलाई चाहिँ कट गर्नु पर्यो। फर इक्जाम्पल मैले यो लास्ट सेन्टेन्सलाई चाहिँ बिचबाट कट गर्नु पर्यो है। यसलाई चाहिँ स्ट्राइक थ्रु भनेर भनिन्छ। क्लिक गर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँले टेक्स्ट चाहिँ बिचबाट कट भएर आएको छ। र अब हामी अर्को केही कुरा लेख्छौँ, जस्तै फर इक्जाम्पल मलाई A square plus 2ab plus B square यो लेख्नु मन लाग्यो। यो लेख्नु पर्यो भने चाहिँ मैले के गर्ने त, यो त स्क्वायर भनेर मान्छेहरूले बुझ्दैनन्। अब वर्डमा स्क्वायर अथवा तपाईँ तल केही कुराहरू H2O मा चाहिँ 2 तल हुन्छ, त्यस्तो कुराहरू राख्नु पर्यो भने चाहिँ तपाईँ यहाँ सब स्क्रिप्ट र सुपर स्क्रिप्ट युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले स्क्वायरको लागि सुपर स्क्रिप्ट युज गर्छौँ। ए को माथि 2 अटोमेटिक गएको छ र बीलाई पनि सेम गर्नुपर्छ है। र यसरी चाहिँ तपाईँले सब स्क्रिप्ट युज गर्न सक्नुहुन्छ। र H2O को पनि एक्जाम्पल हेरि नै हालौँ है। गरिसकेपछि मैले H2O भनेर लेखेको छु र यति लेखिसकेपछि तपाईँ फर्स्टमा 2मा सिलेक्ट गर्नुहोस्। 2लाई सिलेक्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ सब स्क्रिप्टमा क्लिक गर्नुहोस्, H2O भएको छ। यसरी तपाईँले सब स्क्रिप्ट र सुपर स्क्रिप्टको काम पनि गर्न सक्नुहुन्छ। र यसलाई स्मलमा बनाउन चाहनुहुन्छ भने लोवर केस गरिदिनुहोस्, तपाईँको स्मलमा अटोमेटिक आउँछ। र तपाईँले यहाँ अर्को अप्सन देख्न सक्नुहुन्छ, टेक्स्ट इफेक्ट भनेर देखेको छ। तपाईँले यहाँबाट केही 3D text इफेक्टहरू अथवा आफूलाई मन लागेको होइन त्यो चाहिँ टेक्स्ट इफेक्टहरू हाल्न पनि सक्नुहुन्छ। यो चाहिँ स्पेसली डिजाइनिङको कामको लागि हुन्छ। र तपाईँले टेक्स्टको कलरलाई चेन्ज गर्नुहुन्छ अथवा हाइलाइट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट हाइलाइटरहरू युज गर्न सक्नुहुन्छ। त्यसको लागि फर्स्टमा टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। म यो पोइन्ट भन्ने अप्सनलाई वर्डलाई मात्र हाइलाइट गर्छु भन्नुभयो भने चाहिँ त्यसलाई मात्र हाइलाइट गर्न सक्नुहुन्छ क्लिक गरेर। र अहिले चाहिँ हाम्रो पोइन्टलाई हाइलाइट भएको छ। र अनहाइलाइट गर्नको लागि चाहिँ यहीँ जानुहोस्। यहीँ गइसकेपछि चाहिँ यो नो कलरमा क्लिक गर्नुहोस्, भइहाल्छ। अहिले चाहिँ मैले हाइलाइट गर्छु र टेक्स्टको कलर चेन्ज गर्नु पर्यो। अहिले चाहिँ बाई डिफल्ट हाम्रो ब्ल्याक कलर छ। तपाईँलाई अरू कलरहरूमा लैजानु पर्यो भने चाहिँ तपाईँले त्यो टेक्स्टलाई चाहिँ अरू कलरमा लैजान पनि सक्नुहुन्छ। र साथीहरू, अहिले चाहिँ अब तपाईँलाई सबै यो फन्टमा भएको जति पनि युज गर्नुभएको छ सबैलाई क्लियर गर्नु पर्यो भने चाहिँ यहाँ तपाईँको क्लियर फर्म्याटिङ भन्ने अप्सन छ, क्लियर अल फर्म्याटिङ भन्ने, त्यहाँबाट चाहिँ सबैलाई क्लियर पनि गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने पहिलाको स्टेजमा जस्तो थियो त्यस्तै नै हुन्छ तपाईँको डकुमेन्ट। र साथीहरू, मैले यसलाई पनि अहिले हटाउँछु।
अनि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ पेज 1 अफ 1। अहिले चाहिँ हामीले एउटा पेजमा मात्र काम गर्दैछौँ। मैले इन्टर गर्दै गएँ भने के हुन्छ भन्दाखेरि चाहिँ हामी एकचोटि चाहिँ लेख्दै लेख्दै सेकेन्ड पेजमा पुग्छौँ र यहाँ तपाईले जुन ग्याप देख्नु भएको छ यो ग्याप नै फर्स्ट पेज र सेकेन्ड पेजको ग्याप हो। र अहिले यहाँ तपाईले पेज 2 अफ 2 भन्ने देख्न सक्नुहुन्छ र म फर्स्ट पेजमा गएँ भने पेज 1 अफ 2 भनेको चाहिँ टोटल पेज दुईटा छ। यति बेला चाहिँ हामी 1 नम्बरमा छौँ र यहाँ 69 वर्ड भनेर पनि देखाएको छ। यसमा क्लिक गर्यो भने तपाईले चाहिँ देख्न सक्नुहुन्छ पेज दुईटा छ, वर्ड भनेको 69 वटा छ, क्यारेक्टर विथ नो स्पेस भनेको 321, क्यारेक्टर विथ स्पेस भनेको 388, प्याराग्राफ दुईटा छ, लाइन भनेको 27 छ भनेर भनेको छ। यसलाई चाहिँ मैले क्लोज गरिदिएँ अहिलेको लागि। र तपाईले यहाँ ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। ल्याङ्ग्वेज सँगसँगै तपाईको यहाँ चाहिँ यो रिड मोड चाहिँ अलिकति फराकिलो तरिकाले म रिड गर्न चाहन्छु भन्नुभयो भने चाहिँ यो रिड मोड, र यसमा चाहिँ तपाईले एडिट गर्न चाहिँ पाउनु हुँदैन है, जस्ट रिड मात्र गर्न सक्नुहुन्छ। र यहाँ तपाईलाई प्रिन्ट लेआउटमा गर्नुभयो भने चाहिँ तपाईको प्रिन्ट लेआउटमा देखिन्छ जुन चाहिँ अहिले हामीले काम गरिरहेका छौँ। र तपाईले यहाँ चाहिँ वेब लेआउटमा गर्नुभयो भने चाहिँ अलिकति ठुलो वेब लेआउटमा देखिन्छ। र यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दा अलिकति आफूलाई चाहिएको अनुसारले जुम गर्न सक्नुहुन्छ, जुम घटाउन सक्नुहुन्छ है, यो कामहरू गर्न सक्नुहुन्छ। र साथीहरू तपाईले यो फन्ट भन्ने अप्सन बुझ्नुभयो होला। अब हामी मुभ हुन्छौँ प्याराग्राफ भन्ने अप्सनतिर। र यो प्याराग्राफबाट फर इक्जाम्पल मसँग केही कन्ट्रीको नाम छ है, जस्तै मैले चाहिँ नेम अफ कन्ट्री भनेर लेख्छु, नेम अफ कन्ट्री, र मैले केही कन्ट्रीको नामहरू चाहिँ लेख्छु। र साथीहरू यो नेम अफ कन्ट्रीलाई मैले बुलेटमा अथवा बुलेट भनेको तपाईले यहाँ देख्न सक्नुहुन्छ, यस्तो डट डट डटमा राखेँ भने अझै राम्रो देखिन्छ है। तपाईले यहाँबाट चाहिँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ India, China, Nepal, Germany, Russia भनेर देखाएको छ। अरू चाहिँ अब यहाँबाट कन्ट्री थप्न पनि सक्नुहुन्छ, यसरी काम गर्न सक्नुहुन्छ। र तपाईलाई चाहिएको छैन भने ब्याक स्पेस थिचिदिनु भयो भने यो अटोमेटिकली हट्छ है। र तपाईले बुलेटको पनि छुट्टा छुट्टै स्टाइलहरू रहेका छ। सबैभन्दा पहिला सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईलाई कस्तो टाइपको बुलेट चाहियो त्यही टाइपको बुलेट चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। र तपाईलाई बुलेट मात्र नभएर नम्बरिङ फिचर्सहरू पनि छ, जस्तै 1 2 3 हैन। अब तपाईले एबिसी देख्न सक्नुहुन्छ। तपाई कसरी राख्न चाहनुहुन्छ त्यही तरिकाले अटोमेटिकल्ली कामहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले जस्तै मैले 1 2 3 युज गरेँ र इन्टर गर्नुभयो भने 2 अटोमेटिक आउँछ। ट्याब गर्नुभयो भने चाहिँ तपाईले यसरी सब ब्रान्चमा काम पनि गर्न सक्नुहुन्छ है, यसरी पनि काम गर्न सक्नुहुन्छ। यो अप्सन पनि तपाईलाई चाहिएको बेलामा चाहिँ युज गर्नुहोला, बट अहिले मैले युज गर्दिनँ। र यहाँ तपाईले अर्को झन् यो लिस्टहरूको पनि एडभान्स लिस्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईले आफूले नयाँ स्टाइल पनि डिफाइन गर्न सक्नुहुन्छ। र साथीहरू म अहिले यहाँ चाहिँ के भन्न चाहन्छु भन्दा यहाँ जुन तपाईले तल देख्नु भएको छ एल्गिन लेफ्ट भनेको छ, अनि यहाँ एल्गिन सेन्टर भनेको छ, एल्गिन राइट भनेको छ, जस्टिफाई भनेको छ। र मैले यो भिडियोलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यो एल्गिन सेन्टर गरिसकेपछि यो भिडियो भन्ने वर्ड चाहिँ सेन्टरमा आयो है। र केही कुरालाई तपाईलाई एक्ज्याक्ट सेन्टरमा राख्नु छ भने चाहिँ तपाईले फर्स्टमा त्यहाँ जानुस्, माउसको कर्सर राख्नुस् र यो सेन्टर भन्नेमा क्लिक गर्नुस्। तपाई यहाँ राइटमा क्लिक गर्नुभयो भने राइटमा जान्छ। र यस्तोमा के हुन्छ भन्दाखेरि तपाई इन्टर थिच्नुभयो भने पनि राइटबाट आउँछ है। त यसको लागि चाहिँ फेरि तपाईले लेफ्टमा क्लिक गर्नुभयो भने अटोमेटिकली लेफ्टमा जान्छ। र तपाईको लागि सर्टकट की रहेको छ, तपाईले लेफ्टमा जानको लागि कन्ट्रोलसँग एल थिच्नुहोस्, बिचमा जानको लागि कन्ट्रोलसँग ई थिच्नुहोस्, राइटमा जानको लागि कन्ट्रोलसँग आर थिच्नुहोस्। र मैले कन्ट्रोलसँग ई थिचेँ भने अटोमेटिक बिचमा जान्छु अहिलेको लागि। र साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ भनेर भनेको छ। यसको यो दुईटा बिचको स्पेसिङ कति राख्ने? अब हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ म इन्टर राख्छु भनेर यहाँ अलिकति धेरै ग्याप राख्यो भने अरूसँगको ग्याप मिल्दैन। त्यसको लागि चाहिँ हामीले प्याराग्राफ स्पेसिङ युज गर्यो भने एकदमै राम्रो हुन्छ। मैले सबैभन्दा पहिला क्लिक गरेँ, त्यो पछि यहाँ दिएको प्याराग्राफ स्पेसिङ चुज गर्छु। जस्तै बाई डिफल्ट चाहिँ 1 छ, ल मैले चाहिँ 1.15 गरेँ भने अलिकति ठुलो भएको छ, 1.5 गरेँ भने चाहिँ झन् ठुलो भएको छ। तपाईँले यो स्पेसिङ देख्न सक्नुहुन्छ, यो सबैमा बराबर छ है। अहिले चाहिँ मैले चाहिँ 1 नै गर्छु तपाईले चाहिएको अनुसारले बढाउन अथवा घटाउन सक्नुहुन्छ। अब यहाँ तपाई लाइन स्पेसिङ अप्सनमा गएर अरू कुराहरू पनि गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईले यहाँ इन्डेन्टेसन देख्न सक्नुहुन्छ र इन्डेन्टेसन भनेको चाहिँ कुनै कुनै टेक्स्टलाई तपाईले प्याराग्राफलाई बीचमा लैजानु पर्ने हुनसक्छ है। जस्तै अलिकति छुट्टै सेपरेट प्याराग्राफभित्र पनि एउटा कुनै बीचमा केही कन्टेन्ट राख्नु पर्यो, त्यति बेला चाहिँ हामीले इन्डेन्टेसन युज गर्छौँ। तपाईलाई यहाँ डिक्रिज इन्डेन्ट भन्ने अप्सन छ र इन्क्रिज इन्डेन्ट भन्ने अप्सन छ। र इन्क्रिज गर्यो भने के हुन्छ तपाईले देख्न सक्नुहुन्छ, अलिकति छुट्टै ठाउँबाट आएको छ है। यो चाहिँ लुक हेर्दाखेरि पनि अलिकति राम्रो हुने तरिकाले देखाएको हो। र अहिले चाहिँ मैले डिफल्टमा नै राख्छु यसलाई। र तपाईले यहाँ एजेड लेख्नु भएको छ, यो चाहिँ सर्टिङको लागि हो। जस्तै यहाँ हाम्रो कन्ट्रीको नाम छ हामीसँग हैन, र यो कन्ट्रीको नामलाई चाहिँ मैले एसेन्डिङ अर्डरमा राख्नु पर्यो भनेको एबाट आउने पहिला, यहाँ चाहिँ एबाट आउने अस्ट्रेलिया छ, ए चाहिँ पहिला आउनु पर्यो। त्यसको लागि तपाई यो एजेड लेखेको छ, यो सर्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ सर्ट बाई प्याराग्राफ भन्ने अप्सन छ, टाइप भनेको टेक्स्ट छ। तपाई एसेन्डिङ गर्नुभयो भने एदेखि जेडसम्म, डिसेन्डिङ गर्नुभयो भने चाहिँ जेडदेखि एसम्म आउँछ। र मैले यसलाई ओके गर्छु। ओके गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अस्ट्रेलिया पहिला आएको छ, चाइना सेकेन्डमा आएको छ, जर्मनी, त्यस्तै गरेर India, Nepal, Russia, Sweden, USA भनेर आएको छ। यसरी चाहिँ तपाईले अल्फाबेटिकल अर्डरमा मिलाएर राख्न सक्नुहुन्छ। र यहाँ सर्टिङको सुरुमा योबाट गर्ने, पछि योबाट गर्ने, त्योबाट पछि योबाट गर्ने भन्ने अप्सनहरू पनि रहेका छन्। र डिसेन्डिङमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको पछाडिबाट सुरु हुन्छ। यसरी चाहिँ तपाईले केही वर्डलाई अल्फाबेटिकल अर्डरमा मिलाएर राख्न सक्नुहुन्छ है। र साथीहरू, तपाईको लागि अर्को अप्सन रहेको छ, यसले चाहिँ कम्प्लिट प्याराग्राफलाई कलर गर्छ। अघि हामीले जुन यताको अप्सन गरेका थियौँ त्यो चाहिँ सिलेक्ट गर्नुपर्छ, बट तपाईले एउटा प्याराग्राफलाई सिलेक्ट गर्नुभयो, त्यो पछि एउटा कलर चुज गर्नुभयो भने चाहिँ कम्प्लिट प्याराग्राफमा नै त्यो कलर अप्लाई हुन्छ। यसरी चाहिँ तपाईले प्याराग्राफ कलरिङको कामहरू पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले यसलाई कलर हटाउनको लागि नो कलर गर्छु। र यहाँ तपाईले बोर्डर देख्नुहुन्छ। सबैभन्दा पहिला टेक्स्टलाई सिलेक्ट गर्नुहोस् र सिलेक्ट गरिसकेपछि कहिलेकाहीँ बटममा बोर्डर हाल्नु पर्यो भने बटम बोर्डर, टपमा बोर्डर हाल्नु पर्यो भने टप बोर्डर, लेफ्टमा मात्र हाल्नु पर्यो भने लेफ्ट, त्यस्तै गरेर राइटमा मात्र हाल्नु पर्यो भने राइट। अब नो बोर्डर गर्यो भने चाहिँ बोर्डर हटिहाल्छ। तपाईले पहिला बोर्डर बनाउनु भएको छ भने पनि यो अल बोर्डर भन्ने अप्सनले चाहिँ तपाईको जतासुकै बोर्डरमा त्यो टेक्स्टलाई चाहिँ घेर्छ, एउटा घेराभित्र नै हुन्छ हाम्रो टेक्स्ट चाहिँ। यसरी तपाईले बोर्डर पनि युज गर्न सक्नुहुन्छ र यो बोर्डर पनि आफूले चाहिएको हिसाबले। र तपाईलाई यहाँ एउटा अप्सन रहेको छ है, सो हाइड भन्ने अप्सन छ। तपाईले यहाँबाट चाहिँ कहाँ कहाँ मैले इन्टर थिचेँ भनेर थाहा पाउनुहुन्छ र यो चाहिँ चाहिएको बेलामा युज गर्न पनि सक्नुहुन्छ। अनि त्यो पछि हाम्रो लागि यहाँ छुट्टै स्टाइलहरू पनि डिफाइन गरेको छ है। यो स्टाइलहरूमा चाहिँ तपाईले अब म यो भिडियोलाई सिलेक्ट गर्छु र यसलाई हेडिङ 1 बनाउँछु भनेर भन्नुभयो भने चाहिँ यो अटोमेटिकल्ली हेडिङ 1 भएर भएको छ र हेडिङ 1 चाहिँ यो सबै एउटैमा हुन्छ। र यसलाई पनि म हेडिङ 1 बनाउँछु भन्नुभयो भने हेडिङ 1 सिलेक्ट गर्नुहोस् र यो दुईटा चाहिँ अहिले एउटै एउटैमा आएको छ। र तपाईले आफ्नो छुट्टै एउटा स्टाइल पनि डिफाइन गर्न सक्नुहुन्छ। त्यसको लागि क्रिएट न्यू स्टाइल गर्नुहोस् र स्टाइलको नाम दिनुहोस्। मैले चाहिँ my style भनेर दिन्छु र यति गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि my style आएको छ र यसलाई मोडिफाईमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको के हो, अब चाहिँ हेडिङ 1 हो कि हेडिङ 2 हो कि, अनि अब फन्ट साइज कति दिने, अनि त्यो पछि चाहिँ बोल्ड गर्ने कि नगर्ने, अनि चाहिँ यस्ता यस्तै छुट्टा छुट्टै अप्सनहरू छ, कलर कुन गर्ने हैन। यसरी पनि तपाईले काम गर्न सक्नुहुन्छ। र सिलेक्ट गर्नुभयो, त्यो पछि माई स्टाइलमा क्लिक गर्नुभयो भने तपाईको आफ्नै स्टाइल पनि दिन सक्नुहुन्छ। यो किन भन्दाखेरि तपाईले बारम्बार यी कामहरूलाई चाहिँ एकै ठाउँमा सेभ गरेर राख्नुभयो भने पछि पनि सजिलो हुन्छ डकुमेन्टको लागि। र तपाईले यहाँ फाइन्ड भन्ने अप्सन देख्नु भएको छ र फाइन्ड भन्ने अप्सनले के काम गर्छ र योभन्दा अगाडि म तपाईलाई कट कपी पेस्टको बारेमा भन्छु। र यहाँ कट कपी पेस्ट भनेको के रहेको छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल मैले एउटा यो पोइन्ट भन्नेलाई चाहिँ कट गर्छु है। सबैभन्दा पहिला यो कलरलाई हटाउँछु, मैले नो कलरमा क्लिक गर्छु र यो पोइन्ट भन्नेमा राइट क्लिक गरेँ, कट भन्ने अप्सन देख्नुहुन्छ, कट गरेँ र यसलाई लास्टमा लगेर पेस्ट गरेँ है। यहाँ पेस्ट भन्ने अप्सनमा पोइन्ट भन्ने पेस्ट गरेँ। यति गरेँ भने यहाँबाट कम्प्लिटली हट्यो अनि यो पोइन्ट चाहिँ यहाँ आएर बस्यो। र यसलाई चाहिँ मैले कपी गरेर यहाँ लगेर पेस्ट गरेँ भने के हुन्छ भन्दाखेरि यहाँ तपाईले पेस्ट भन्ने अप्सन देख्नुहुन्छ र यसरी चाहिँ तपाईले कट र कट कपी पेस्टको काम गर्न सक्नुहुन्छ अथवा कपी पेस्टको काम गर्न सक्नुहुन्छ। कट भनेको चाहिँ तपाईको पहिला नै त्यो जुन चाहिँ त्यसलाई काटेर लगेर जोड्ने, कपी भनेको पहिलाको ठाउँमा पनि राख्ने र पछिको ठाउँमा पनि राख्ने। र साथीहरू, अब फाइन्ड भन्ने अप्सन रहेको छ यहाँ। तपाईलाई केही कुरा फाइन्ड गर्नु पर्यो, जस्तै यहाँ टेक्स्टमा चाहिँ भिडियो भन्ने कता कता छ भनेर फाइन्ड गर्नु पर्यो। जस्तै मैले फाइन्डमा गएँ, फाइन्डमा गएर चाहिँ यहाँ भिडियो भनेर टाइप गरेँ, त्यो पछि चाहिँ इन्टर गरेँ। तपाईले देख्न सक्नुहुन्छ जता पनि भिडियो छ त्यहाँ चाहिँ तपाईको यो सिलेक्ट भएको छ र तपाई इन्टर इन्टर गर्दै जानुभयो भने अरू कुराहरू पनि सिलेक्ट हुन्छ। तपाईको डकुमेन्टमा चाहिँ यहाँ चाहिँ के भनेर देखाएको छ भन्दा 5वटा भिडियो छ भनेर देखाएको छ। र तपाईले त्यो रिप्लेस गर्नु पर्यो भने चाहिँ रिप्लेसमा क्लिक गर्नुहोस् र तपाईले एकचोटि यदि त हेर्नु भएको छ होला, थ्री इडियट मुभी हेर्नु भएको छ, त्यहाँ चाहिँ टेक्स्टलाई रिप्लेस गर्छ है। टेक्स्टलाई रिप्लेस गरेर एउटा वर्डलाई चाहिँ अर्को वर्ड बनाइन्छ र त्यो टेक्निक चाहिँ यही नै हो। र भिडियोलाई चाहिँ मैले सबै भिडियोलाई अडियो बनाउन चाहन्छु भने पनि भिडियोमा सबैभन्दा पहिला फाइन्ड वाटमा भिडियो गर्नुहोस् अनि अडियो बनाइदिनुहोस् यसलाई र रिप्लेस अलमा क्लिक गर्नुहोस् र we made 5 replacement भनेर भनेको छ, यसलाई यस गरिदिनुहोस् अनि ओके गरिदिनुहोस् अनि यसलाई क्लोज गरिदिनुहोस्। अहिले जहाँ जहाँ भिडियो थियो अहिले चाहिँ के भएको छ भन्दा अडियो भनेर आएको छ है। र म तपाईलाई यहाँ केही सर्टकट कीहरूको बारेमा पनि जानकारी दिन्छु र यो सर्टकट कीले तपाईलाई एकदमै फाइदा गर्छ। यहाँ जाउँ र मैले चाहिँ तपाई कटको लागि कन्ट्रोलसँग एक्स थिच्न सक्नुहुन्छ एकैचोटि, कपीको लागि कन्ट्रोलसँग सी थिच्न सक्नुहुन्छ, पेस्टको लागि कन्ट्रोलसँग भी, अन्डु गर्नको लागि, अन्डु भनेको पहिलाको स्टेजमा जानको लागि, जस्तै मैले यो अदर भन्नेलाई हटाइदिएँ र फेरि मलाई अदर भन्ने ल्याउनु पर्यो भने चाहिँ अन्डु गर्न सक्नुहुन्छ। र यो रिडु भनेको चाहिँ फेरि हटाउनु पर्यो अथवा योभन्दा ब्याक स्टेपमा अन्डुलाई पनि अन्डु गर्नु पर्यो भने चाहिँ त्यति बेला रिडुको काम हुन्छ। र यो चाहिँ तपाईले बुझ्नुभयो होला। र फाइन्डको लागि कन्ट्रोलसँग एफ थिच्नुहोस् एकैचोटि, अरू केही थिच्नु पर्दैन। यसलाई मैले क्लोज गरिदिएँ। कन्ट्रोलसँग एफ थिचेँ भने अटोमेटिकली फाइन्ड आउँछ। रिप्लेसको लागि कन्ट्रोलसँग एस थिच्नुहोस्, तपाईको रिप्लेस विन्डो अटोमेटिकली आउँछ। यसरी तपाईले फाइन्ड र रिप्लेसमा काम गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ जुन देखाएको छ कट कपी पेस्ट नै देखाएको छ क्लिपबोर्डमा चाहिँ। र साथीहरू, अब हामी जान्छौँ इन्सर्ट ट्याबमा र म फाइलमा जान्छु, फाइलमा गएर न्यू गर्छु र ब्ल्याङ्क डकुमेन्ट गर्छु। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ मेरो नयाँ डकुमेन्ट खुल्छ है। र अहिले चाहिँ म यहाँ भएको कुराहरूलाई चाहिँ डिलिट गर्छु अथवा हटाइदिन्छु। हटाइसकेपछि इन्सर्ट भन्ने अप्सनमा जान्छु र इन्सर्ट भन्ने अप्सनमा तपाईले यहाँ टेबल भन्ने देख्न सक्नुहुन्छ। टेबल केमा काम लाग्छ त? जस्तै फर इक्जाम्पल मैले के गर्नु पर्यो, ए 5वटा स्टुडेन्टको रेकर्ड हाल्नु पर्यो। जस्तै मैले स्टुडेन्ट रेकर्ड भनेर टाइटल लेख्छु र यो स्टुडेन्ट रेकर्डमा चाहिँ टेबलमा क्लिक गरेँ। टेबलमा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई कति बाई कतिको टेबल चाहिएको यहाँबाट चुज गर्न सक्नुहुन्छ है। र तपाई यहाँ इन्सर्ट टेबल भन्ने अप्सनमा गएर आफूलाई कतिवटा कोलम चाहियो, कतिवटा रो चाहियो है। तपाईको कोलम भनेको यो भर्टिकल हुन्छ, रो भनेको चाहिँ तपाईको यताबाट होरिजेन्टल हुन्छ। र साथीहरू, नम्बर अफ कोलम रहेको छ, मैले चाहिँ 5वटा कोलम चाहियो र रो चाहिँ 7वटा चाहियो। यति गरिसकेपछि ओके थिच्छु र हाम्रो 5वटा कोलम आएको छ जुन देख्न सक्नुहुन्छ। एउटा कोलम, दुईटा कोलम, तिनवटा कोलम, चारवटा कोलम, पाँचवटा कोलम आएको छ र यो रो चाहिँ एउटा रो, दुईटा रो गरेर 7वटा रो आएको छ। र सबैभन्दा पहिला मैले सिरियल नम्बर भनेर लेख्छु र सिरियल नम्बर यतापट्टि गइसकेपछि चाहिँ फर्स्ट नेम र लास्ट नेम, त्यसपछि एड्रेस, फोन। र यति गरिसकेपछि सिरियल नम्बरमा मैले लेख्छु 01 र फर्स्ट नेममा लेख्छु निश्चल, लास्ट नेममा लेख्छु कार्की, एड्रेसमा लेख्छु पोखरा, फोन नम्बरमा लेख्छु 984675656258। र यसरी मैले एउटा स्टुडेन्टको रेकर्ड राखेको छु। यसरी नै तपाईले धेरै स्टुडेन्टको रेकर्ड राख्न सक्नुहुन्छ। र म यहाँ जान्छु, यहाँ गइसकेपछि सेम स्टुडेन्टको रेकर्ड नै हानेको छु, बट तपाईले डिफ्रेन्ट हान्न सक्नुहुन्छ। र यो नम्बरलाई चाहिँ मैले चेन्ज गर्छु।
05 06 र नामलाई पनि चेन्ज गरौँ र नामलाई तपाईले चेन्ज गर्नुहोला। र तपाईले यहाँ टेबलमा क्लिक गर्ने बित्तिकै एउटा डिजाइन र लेआउट भन्ने छुट्टा छुट्टै अप्सनहरू देख्न सक्नुहुन्छ र डिजाइनबाट चाहिँ तपाईको टेबलको डिजाइन आफूले नै चुज गर्न मिल्छ र तपाईलाई कस्तो चाहिँ डिजाइनमा चाहिएछ है। यहाँ इनबिल्ट डिजाइनहरू छ अथवा आफैले मोडिफाई टेबल स्टाइल, आफैले केही नयाँ स्टाइलले मोडिफाई पनि गर्न सक्नुहुन्छ। र मैले एउटा डिजाइन चाहिँ चुज गरेको छु। यहाँबाट पनि तपाईले छुट्टा छुट्टै कलरहरू देख्न सक्नुहुन्छ। त्यो टेबललाई चाहिँ अलिकति इन्ट्रेस्टिङ तरिकाले देखाउन सक्नुहुन्छ। र तपाईको यहाँ हेडर रो भनेको छ है, तपाईले यो क्लिक गर्नुभयो भने चाहिँ हेडरको रो चाहिँ हट्छ। र अनि तपाईको यहाँ ब्यान्डेड रो भनेर देखाएको छ। ब्यान्डेड रो भनेको चाहिँ तपाईको यहाँ जुन एउटा रो देखाएको छ, फेरि ग्याप भएर अर्को रो देखाएको छ। यो यसलाई पनि हटाउनु पर्यो भने यहाँ क्लिक गर्नुहोस्। अहिले चाहिँ सबै एउटै भएर आएको छ है। फेरि तपाईले राख्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्। अनि तपाईको फर्स्ट कोलम भनेर देखाएको छ, फर्स्ट कोलमलाई चाहिँ यहाँ बोल्डमा देखाएको रहेछ हैन। तपाईले चाहिँ यसको सबै कामहरू गर्न सक्नुहुन्छ। र यहाँ लेआउट भन्ने ट्याबबाट चाहिँ तपाईले अरू जस्तै फर इक्जाम्पल मलाई रेकर्ड थप्नु पर्यो र इन्सर्ट तपाईको यहाँ राइट क्लिक गर्नुहोस् है। राइट क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईको इन्सर्ट भन्ने अप्सन देख्नु सक्नुहुन्छ र यहाँ insert column to the left भनेर भनेको छ। यदि तपाईले सबैलाई सिलेक्ट गर्नुभयो है, सबैलाई सिलेक्ट गरेर राइट क्लिक गर्नुभयो भने चाहिँ इन्सर्टमा क्लिक गर्नुभयो भने इन्सर्ट रोज बिलो भनेर भनेको छ र यहाँ गएर तपाईले नयाँ रेकर्डलाई राख्न सक्नुहुन्छ। र फर इक्जाम्पल म यो यस टेबलभित्र पनि टेबल हाल्छु भनेर भन्न पनि सक्नुहुन्छ तपाईले। त्यसको लागि राइट क्लिक गर्नुहोस् र यहाँ चाहिँ स्प्लिट सेल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। तपाईलाई कति बाई कतिको चाहियो, मैले चाहिँ 2 बाई 2 भनेर युज गर्छु, ओके गर्छु। र यहाँ चाहिँ तपाईले टेबलभित्र पनि छुट्टा छुट्टै टेबलहरू हालेर काम गर्न सक्नुहुन्छ। अनि डिलिट गर्नको लागि तपाई यसलाई राइट क्लिक गर्नुहोस्, रोलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अनि त्यसपछि यहाँ डिलिट सेल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ डिलिट इन्टायर रोमा क्लिक गर्नुहोस् र यो पछि तपाईको रो चाहिँ डिलिट भएको छ। यसरी तपाईले कामहरू गर्न सक्नुहुन्छ। र एकचोटि मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि तपाईको के हुन्छ भन्दाखेरि चाहिँ यसमा टोटल 9वटा हाम्रो माइक्रोसफ्ट वर्डमा चाहिँ यो चाहिँ टप लेफ्ट हो, अनि यो चाहिँ टप तपाईको सेन्टर हो, टप राइट हो, अनि त्यस्तै गरेर सेन्टर लेफ्ट हो, सेन्टर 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 हो, यो चाहिँ सेन्टर नै हो है, यो चाहिँ सेन्टर राइट हो। त्यस्तै गरेर यो चाहिँ के हो भन्दाखेरि चाहिँ बटम लेफ्ट हो, अनि बटम सेन्टर हो, बटम राइट हो। यो कुराहरू पनि तपाईले हेर्नुहोस्। अनि टेक्स्टको डिरेक्सनलाई चेन्ज गर्नु पर्यो भने चाहिँ टेक्स्टको डिरेक्सनलाई पनि चेन्ज गर्न सक्नुहुन्छ है तपाईले, अथवा पहिलाकै ठाउँमा लैजानु पर्यो भने कन्ट्रोलसँग जेड पनि थिच्न सक्नुहुन्छ। कन्ट्रोल जेड थिच्नुभयो भने पहिलाको अवस्थामा पनि जान्छ। र यहाँ सेलको मार्जिनहरू बढाउन घटाउन पनि सक्नुहुन्छ र मार्जिनको बारेमा हामी पछाडि आउँछौँ र सर्टिङको कामहरू पनि गर्न सक्नुहुन्छ। र म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ र तपाईलाई अर्को काम चाहिँ के पनि गर्न पर्न सक्छ भन्दाखेरि चाहिँ र फर इक्जाम्पल म यहाँ इन्सर्ट सेलमा जान्छु, इन्सर्ट एबभ गर्छु, इन्सर्ट रो एबभ गर्छु र यहाँ चाहिँ म के टेक्स्ट लेख्छु भन्दाखेरि चाहिँ स्टुडेन्ट डिटेल्स भनेर लेख्छु। स्टुडेन्ट डिटेल्स, DETAILIS details भनेर लेख्छु। र यो चाहिँ मैले सेन्टरमा राख्नु पर्यो भने के गर्नु त, सबैभन्दा पहिला यो कम्प्लिट रोलाई नै सिलेक्ट गर्नुहोस्। रोलाई नै सिलेक्ट गरेर यहाँ मर्ज सेल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यो मर्ज भइसकेको छ। सेन्टरमा लैजानको लागि होममा जानुहोस्, होममा गएर चाहिँ यो सेन्टरमा क्लिक गर्नुहोस्, अटोमेटिकली तपाईको यो डिटेल्स सेन्टरमा गएको छ। यसरी पनि तपाईले टेबलमा काम गर्न सक्नुहुन्छ र आफूले खोजेको जस्तो चाहेको जस्तो टेबल बनाउन सक्नुहुन्छ। तपाईलाई टेबलमा कुनै पनि समस्या पर्यो भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, म तपाईलाई सकेको हेल्प गर्नेछु। र हामी इन्सर्टमा नै जाउँ र तपाईलाई केही फोटोहरू इन्सर्ट गर्नु पर्यो, जस्तै कहिलेकाहीँ चाहिन्छ हामीलाई फोटो, त्यसको लागि चाहिँ इन्सर्टमा जानुहोस्, पिक्चरमा जानुहोस्। त्यहाँ गइसकेपछि चाहिँ तपाई फोटो चुज गर्नुहोस्, आफ्नो कहाँ फोटो छ। मैले चाहिँ एउटा यो फोटो पाएको छु जुन दीपिका पादुकोणको रहेको छ र यो फोटोको लागि पनि तपाईको लागि छुट्टा छुट्टै अप्सन छ र मैले चाहिँ यहाँ केही टेक्स्टहरू लेखेको छु है। यहाँ is equal to RAND गर्छु र त्यो पछि चाहिँ मलाई चाहियो दुईटा प्याराग्राफ र दुईटा प्याराग्राफमा सेन्टेन्स हुनुपर्छ, प्रत्येक प्याराग्राफमा 6वटा सेन्टेन्स हुनुपर्छ। अन्तिममा जानुहोस्, इन्टर गर्नुहोस् र यो भएको छ। र मलाई चाहिँ यो फोटोलाई चाहिँ यो दुईटा प्याराग्राफको बिचमा राख्नु पर्यो। त्यसको लागि चाहिँ यहाँ जानु पर्यो र यहाँ गएर फोटो राख्नु पर्यो। र तपाईले यहाँ साइडमा एउटा अप्सन देख्नुहुन्छ, लेआउट अप्सन भन्ने। यहाँबाट चाहिँ तपाईले कसरी राख्ने छ, बिचमा टेक्स्टलाई राख्ने कि हैन, तपाईले कसरी राख्ने त्यो फोटोलाई, छुट्टा छुट्टै अप्सनहरू यहाँ देख्न सक्नुहुन्छ। र यो फोटोको साइज घटाउन पनि सक्नुहुन्छ, यसलाई यता राइटमा राख्न पनि सक्नुहुन्छ हैन, आफ्नो तरिकाले मिलाउन सक्नुहुन्छ। र फोटोको लागि यहाँ फर्म्याट भन्ने छुट्टै अप्सन आएको छ। यहाँबाट चाहिँ तपाईले फोटोको स्टाइलहरू चेन्ज गर्ने हैन, आफूलाई कस्तो स्टाइलमा चाहिन्छ, बोर्डरहरू राख्ने, त्यो कामहरू पनि गर्न सक्नुहुन्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो जसरी पनि आउँछ। र तपाईको लागि यहाँ पिक्चर बोर्डर भन्ने अप्सन छ, यहाँबाट पिक्चरको बोर्डरको छुट्टै कलर पनि चुज गर्न सक्नुहुन्छ। अनि चाहिँ करेक्सनहरू पनि गर्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड रिमुभ भन्ने अप्सन छ, यहाँबाट ब्याकग्राउन्डलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ। र यति गर्नुभयो भने तपाईको ब्याकग्राउन्ड पनि हट्छ, बट कम्प्लिटली चाहिँ हट्दैन। र साथीहरू अर्को कुरा चाहिँ म तपाईलाई के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ यहाँ पोजिसनमा पनि तपाईको छुट्टा छुट्टै पोजिसन, अहिले जुन मैले 9वटा कुराहरू गरेँ, जस्तै यो टप लेफ्ट रहेको छ हैन, अब हाम्रो टप सेन्टर रहेको छ, अनि चाहिँ टप राइट रहेको छ, सेन्टर लेफ्ट रहेको छ, सेन्टर सेन्टर रहेको छ हैन, सेन्टर लेफ्ट रहेको छ, राइट रहेको छ। यसरी पनि तपाईले कामहरू कहाँ राख्ने है काम गर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले यहाँ राखेँ भने चाहिँ यो फोटोलाई घटाउन अथवा बढाउन आफैले नै सक्छु। र तपाईले मल्टिपल फोटोहरूमा काम गर्दै हुनुहुन्छ भने यहाँ तपाईलाई ब्रिङ फरवार्ड भन्ने अप्सन पनि छ, सेन्ड ब्याकवर्ड भन्ने अप्सन पनि छ। यो अप्सनहरू पनि तपाईले युज गर्न सक्नुहुन्छ। र साथीहरू यो भयो फोटोको कुरा। इन्सर्टमा जाऊ, इन्सर्टमा गएर अनलाइन पिक्चरहरू पनि तपाईसँग छ भने चाहिँ तपाईले सर्च गरेर अनलाइन फोटोहरू पनि राख्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईलाई नेटको कनेक्टिभिटी चाहिन्छ र तपाईले बिङबाट केही इमेजहरू सर्च गर्नुहोस्। सर्च गरिसकेपछि डाइरेक्ट राख्नुहोस्। यहाँ रोजेस भनेर आएको छ, तपाईलाई फ्लावर्स भनेर, र एउटा कुनै इमेजमा क्लिक गरेर इन्सर्टमा क्लिक गर्नुभयो भने तपाईले अनलाइन इमेज पनि राख्न सक्नुहुन्छ वर्ड डकुमेन्टमा। र यो आएको छ, एकदम ठुलो साइज भएर आएको छ। यसलाई घटाउनको लागि आफ्नै तरिकाले घटाउनुहोस्। फोटोलाई डिलिट गर्नको लागि राइट क्लिक गर्नुहोस्। यहाँ तपाईको डिलिट भन्ने अप्सन छ होला, यदि छैन भने चाहिँ यसलाई डिलिट भन्ने बटन थिच्नुहोस्, किबोर्डबाट अटोमेटिकली डिलिट हुन्छ। इन्सर्टमा जाऊ। इन्सर्टमा तपाईले केही सेपहरू इन्सर्ट गर्नु पर्यो भने पनि तपाईले यहाँ सेपबाट इन्सर्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म एकचोटि लास्टमा जान्छु, इन्टर गर्छु र यहाँ इन्सर्टमा जान्छु अनि सेपमा क्लिक गर्छु र त्यो पछि मलाई कस्तो सेप चाहियो यहाँबाट चुज गर्छु। फर इक्जाम्पल मलाई ओभल सेप चाहिएको छ भने ओभल सेपमा मैले चुज गरेँ र यो ओभल सेप चाहिँ बनिसकेको छ। र यो ओभल चाहिँ कतिको बनाउने, कतिको ठुलो बनाउने त्यो चाहिँ मेरो हातमा छ। र यहाँ चाहिँ तपाईले सेप आउटलाइनबाट चाहिँ यो बोर्डरको कलरहरू चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा कलर चुज गर्छु र यो चाहिँ अलिकति देखिएको चाहिँ छैन राम्रोसँग। तपाईले यसको लागि चाहिँ सेप आउटलाइन, सेप फिलमा जानुहोस् र यहाँ चाहिँ तपाईले फिल मोर कलर हैन, तपाईले अरू कलरहरू पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ र सेप इफेक्टहरू पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। आफूलाई कस्तो खालको इफेक्ट चाहियो है, 3D रोटेसनहरू पनि दिएको छ यहाँ, तपाईलाई कस्तो खालको चाहियो त्यही तरिकाले काम गर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले सेप इफेक्टमा चाहिँ यसलाई चाहिँ कन्ट्रोल जेड गर्छु र कन्ट्रोल जेड गरिसकेपछि यहाँ बिचमा केही टेक्स्ट लेख्नु पर्यो भने क्लिक गर्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। जस्तै मैले चाहिँ I am oval, oval लेखिसकेपछि सरी ओभल, र यति गरिसकेपछि तपाईको यो टेक्स्ट अटोमेटिकली सेन्टरमा आएको छ। यहाँबाट तपाईले बढाउन घटाउन सक्नुहुन्छ, आफूलाई कति ठिक लाग्छ त्यही नै राख्न सक्नुहुन्छ। र राखिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईले यहाँ फर्म्याट भन्ने अप्सन छ जुन यहाँ चाहिँ छुट्टा छुट्टै स्टाइलहरू चुज गर्न पनि सक्नुहुन्छ है। यो चाहिँ इनबिल्ड स्टाइलहरू रहेका छन् र यसरी तपाईले सेपहरू छुट्टा छुट्टै युज गरेर आफ्नो एउटा छुट्टै केही बनाउन पनि सक्नुहुन्छ। र तपाईको लागि भनेर माइक्रोसफ्ट वर्डले अलरेडी धेरै सेपहरू दिएको छ, तपाई यो सेप युज गर्नुहोस् चाहिएको ठाउँमा चाहिँ। र साथीहरू मैले यसलाई डिलिट गर्नको लागि तपाई डिलिट भन्ने बटनमा क्लिक गर्नुहोस्, तपाईको अटोमेटिकली डिलिट हुन्छ। र इन्सर्टमा जानुहोस्, इन्सर्टमा गइसकेपछि चार्टमा जानुभयो भने चाहिँ तपाई चार्टहरू इन्सर्ट गर्न मिल्छ। र मैले चाहिँ इन्सर्ट गरेँ र तपाईको लागि छुट्टा छुट्टै यहाँ कोम्बो, वाटरफल हैन, तपाईलाई कस्तो खालको चार्ट चाहियो तपाईले जस्ट क्लिक गरेर सिलेक्ट गरे मात्र हुन्छ। र मैले चाहिँ अहिले पाई चार्ट युज गर्छु, पाई चार्ट युज गरेर ओके गर्छु र ओके गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईको पाई चार्ट पनि देखाउँछ र साथमा चाहिँ तपाईको यहाँ एक्सेलको फाइल पनि खुल्छ। र म एउटा पाई चार्ट देखाउँछु जसले चाहिँ कन्ट्रीको पपुलेसन देखाउँछ पर्सेन्टमा। जस्तै फर इक्जाम्पल मैले यहाँ चाहिँ कन्ट्री नेम भनेर टाइप गर्छु, यसलाई अलिकति मोडिफाई गर्छु मैले, कन्ट्री नेम है, कन्ट्री नेम गर्छु अनि चाहिँ पपुलेसन पर्सेन्ट गर्छु, POPULATION population PERCENT percent हैन। र फर इक्जाम्पल चाइनामा चाहिँ 60% छ है, चाइनामा चाहिँ 60% पपुलेसन छ। अनि चाहिँ त्यो पछि इन्डियामा छ 45%, अनि त्यस्तै गरेर नेपालमा छ 30%, अनि त्यस्तै गरेर भुटानमा छ 10% है। यसरी तपाईले पाई चार्टमा काम गर्न सक्नुहुन्छ अथवा अरू कुनै चार्टमा काम गर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ पपुलेसन पर्सेन्ट भनेर भनेको छ र यो ब्लू कलरले चाइनालाई इन्डिकेट गरेको छ, यो अर्को कलरले इन्डियालाई, नेपाललाई, भुटानलाई इन्डिकेट गरेको छ। र तपाईले यसलाई मोडिफाई गर्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस् अथवा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईले यहाँ एडिट डाटा भन्ने अप्सन देख्नुहुन्छ र एडिट डाटामा क्लिक गरिसकेपछि तपाईले यहाँबाट नै डाटालाई एडिट गर्न सक्नुहुन्छ इजिली। र साथीहरू यो त भयो चार्टको कुरा। र तपाईले स्मार्ट आर्ट देख्न सक्नुहुन्छ। स्मार्ट आर्टमा तपाईले केही प्रोसेसहरूलाई राख्नु पर्यो। म डकुमेन्टको अन्तिममा जान्छु र अन्तिममा गइसकेपछि चाहिँ केही प्रोसेसलाई राख्नु पर्यो र स्मार्ट आर्टमा क्लिक गरेँ मैले, प्रोसेसमा क्लिक गरेँ र यो गरिसकेपछि चाहिँ जस्तै मैले कम्प्युटरको प्रोसेस भनेको इनपुट, प्रोसेस, आउटपुट यसरी काम गर्न पनि सक्छु मैले है, जुन तपाईले स्क्रिनमा अहिले देखिराख्नु भएको छ। तपाईले यो सँगसँगै अब यहाँ क्लिक गर्नुभयो भने चाहिँ छुट्टा छुट्टै डिजाइनहरू पनि तपाईलाई आउँछ। डिजाइनमा गएर चाहिँ कस्तो खालको डिजाइन चुज गर्ने है, आफूलाई मन परेको डिजाइन चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। तपाईको लागि छुट्टा छुट्टै डिजाइन बनाइदिएको छ है। तपाईले यो डिजाइन मध्येको चाहिँ जुन पनि डिजाइन चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँबाट कलरहरू पनि आफूलाई मन परेको है, त्यो कलरहरू चुज गरेर तपाईले आफ्नो डकुमेन्टलाई अझै एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। र हामी इन्सर्टमा नै जाउँ र तपाईले पछि टेक्स्टलाई चेन्ज गर्नु पर्यो भने क्लिक गर्नुहोस् र यहाँबाट चेन्ज गर्नुहोस्, डाइरेक्ट क्लिक गरेर चेन्ज गर्न पनि सक्नुहुन्छ। र तपाईलाई स्क्रिनसटहरू पनि हाल्न सक्नुहुन्छ। स्क्रिनसटको लागि स्क्रिनसटमा क्लिक गर्नुहोस् है, स्क्रिन क्लिपिङमा आएको छ र त्यो पछि चाहिँ स्क्रिनलाई क्लिप गर्नुहोस् अनि त्यो पछि चाहिँ यो स्क्रिनसट अटोमेटिकल्ली यहाँ आएको छ। यसरी तपाईले स्क्रिनसटको कामहरू पनि गर्न सक्नुहुन्छ। डिलिट गर्नको लागि डिलिट बटन थिच्नुहोस् र इन्सर्टमा जाऊ। इन्सर्टमा चाहिँ अर्को के रहेको छ त? अर्को हामीले यो स्टोरको कुराहरू नगरौँ अहिले। अनलाइन भिडियोहरू इन्सर्ट गर्न सक्नुहुन्छ अनि तपाईको अर्को चाहिँ लिङ्कहरू इन्सर्ट गर्न सक्नुहुन्छ है। जस्तै केही कुरा लिङ्कमा चाहिँ एउटा हाइपर लिङ्कको चाहिँ एउटा काम गरौँ। जस्तै मलाई के गर्नु पर्यो त? मलाई गर्नु परेको छ एउटा फेसबुक भनेर लेख्छु मैले। यो फेसबुकमा मान्छेले क्लिक गर्ने बित्तिकै एउटा लिङ्क खुलोस् है। ल फर इक्जाम्पल त लिङ्कमा गएँ, हाइपर लिङ्कमा मैले क्लिक गरेँ। यो गर्ने बित्तिकै www.facebook.com खुल्ने बनाउनु पर्यो। जस्तै ओके गरिदिएँ र मान्छेहरूले यदि फेसबुकमा क्लिक गरे भने चाहिँ facebook.com automatically खुल्छ ब्राउजरमा। र साथीहरू यो चाहिँ एकदमै राम्रो अप्सन हो। यो अप्सन यो तपाईले ब्राउजरमा देख्न सक्नुहुन्छ, facebook.com खुलेको छ अहिले। यसरी पनि तपाईले काम गर्न सक्नुहुन्छ। यो चाहिँ हाइपरलिङ्क हो र हाइपरलिङ्कलाई तपाईँ रिमुभ गर्न चाहनुहुन्छ भने फेरि हाइपरलिङ्कमा जानुहोस्, हाइपरलिङ्कमा गएर रिमुभ लिङ्कमा क्लिक गर्नुहोस्, अटोमेटिकली यो लिङ्क रिमुभ भएको छ। र साथीहरू अब कुरा गरौँ हेडर र फुटरको। हेडर भनेको के हो त? र जब हामीलाई केही कन्टेन्ट राख्नुपर्छ है, टपमा राख्नुपर्छ तर सबैकोमा राख्नुपर्छ। जस्तै मैले टेक्नोलोजी च्यानल भनेर राख्छु, TECHNOLOGY technology channel, CHANNEL channel. र यो लाई चाहिँ मैले बोल्ड गरेँ, बोल्ड गरेर होममा गएर अलिकति फन्टको साइज इन्क्रिज गराएर इन्क्रिज गराएँ र यसलाई बिचमा राख्छु है। हेडर ओपन गर्न तपाईलाई गाह्रो भएको भए तपाई हेडरमा यहाँ जानुस्, यहाँ गएर डबल क्लिक गर्नुहोस्, अटोमेटिकली खुल्छ। बिचमा क्लिक गर्नुभयो भने अटोमेटिकली तपाईको हेडर हाइड हुन्छ र तल क्लिक गर्नुभयो भने अटोमेटिकली फुटर खुल्छ। र यो टेक्नोलोजी च्यानल चाहिँ तपाईले देख्न सक्नुहुन्छ सबै पेजमा आएको छ है। यसरी तपाईले हेडरमा काम गर्नुभयो भने सबै पेजमा गएर बारम्बार लेख्न जरुरी पनि छैन है। एउटा पेजमा तपाईले सेट गर्नुभयो भने त्यो कुराहरू सबै आउँछ। र फुटरको कुराहरू चाहिँ अब मैले कपिराइट भनेर लेख्छु अथवा कपिराइट विश्वराज पौडेल, BISSWRAJ Vishwaraj Paudel भनेर लेख्छु है। अब सिम्बल दिनु पर्यो भने पनि तपाई कपिराइटको लागि चाहिँ के सिम्बल दिन सक्नुहुन्छ भन्दा ब्राकेट ओपन गर्नुहोस् अनि ब्राकेटलाई क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि यहाँ सी लेख्नुहोस् है, स्पेस दिनुहोस्, अथवा तपाईको यहाँ अहिले भएको छैन, सी लेख्नुहोस्। ल, मैले यति गर्ने बित्तिकै अटोमेटिकली कपिराइट भन्ने सिम्बल आएको छ। तपाईले यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ अटो करेक्टिङ अप्सन पनि भनेर भनिन्छ। र साथीहरू अर्को कुरा गरौँ है। अब चाहिँ तपाई हेडर देख्न सक्नुहुन्छ, फुटर। तपाईले पेज नम्बरहरू राख्नु मन लाग्यो है, पेज नम्बर राख्न मन लाग्यो भने चाहिँ पेज नम्बरमा जानुहोस्। यहाँ तपाईलाई टपमा राख्न मन छ कि बटममा राख्नु मन छ कि कहाँ राख्नु मन छ। पेज नम्बर जेनरली बटममा नै हुन्छ, त्यही भएर म चाहिँ बटममा नै राख्छु। र तपाईले यहाँ 1 पेज देख्नु भएको छ, अर्कोमा 2 पेज देख्नु भएको छ। यसरी तपाईले पेजमा पनि काम गर्न सक्नुहुन्छ, आफूले चाहिएको डकुमेन्टमा चाहिँ पेजहरू राख्न सक्नुहुन्छ। र म तपाईलाई यहाँ चाहिँ अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईले पेज नम्बर छुट्टा छुट्टै पेजबाट पनि इन्सर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि मैले एउटा भिडियो पहिल्यै पब्लिस गरिसकेको छु, त्यो भिडियो हेर्नुहोला। एकचोटि हेडरमा नै जाउँ हामी। हेडरमा तपाई केही फोटोहरू राख्न पनि सक्नुहुन्छ। इन्सर्टमा जानुहोस्, पिक्चरमा जानुहोस्, त्यो पछि एउटा फोटो राख्नुहोस्। अहिले निकै ठुलो भएको छ, आफ्नो लोगोहरू राख्न सक्नुहुन्छ। र यो चाहिँ जुन पनि जतासुकै आउँछ है। तपाईले यसको पोजिसनहरू पनि सेट गर्न सक्नुहुन्छ, पोजिसन कता राख्ने है, सेन्टर, टप, जे पनि चुज गर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले यसलाई हटाउँछु र हटाइसकेपछि पहिलाको स्टेजमा आएको छ। र हामी इन्सर्टमा नै जाउँ। इन्सर्टमा चाहिँ तपाईको हेडर, फुटर, पेज नम्बरको कामहरू भइसकेको छ। र यहाँ टेक्स्ट बक्स भन्ने एउटा अप्सन रहेको छ। यो टेक्स्ट बक्स भन्ने अप्सनबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ आफूलाई जता पनि चाहिएको छ त्यता टेक्स्ट बक्स राख्न सक्नुहुन्छ। मैले टेक्स्ट बक्समा क्लिक गरेँ। क्लिक गरिसकेपछि टेक्स्ट बक्स मलाई कहाँ चाहिएको छ, जस्तै यो टेक्स्ट बक्स आएको छ, यसलाई चाहिँ तपाईले आफूलाई चाहिएको ठाउँमा राख्न सक्नुहुन्छ है। र मैले टेक्स्टलाई हटाएँ, यो टेक्स्टलाई हटाएर आफ्नो म्यानुअली टेक्स्टलाई हेलो भनेर लेखेँ र यो टेक्स्टलाई चाहिँ मैले जता पनि मुभ गराउन सक्छु। यो चाहिँ एकदम राम्रो फिचर्स पनि रहेको छ। तपाईलाई अब कहाँ चाहिन्छ है, कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ हामीले टेक्स्टहरू टाइप गर्न मिल्दैन, त्यस्तो बेला चाहिँ हामीले टेक्स्ट बक्स युज गर्न सक्छौँ। र यो चाहिँ माइक्रोसफ्ट अफिस वर्डले दिएको एकदमै राम्रो फिचर्स पनि हो हाम्रो लागि। हामी एकचोटि इन्सर्टमा नै जाउँ। इन्सर्टमा गइसकेपछि तपाईँ टेक्स्ट बक्सहरू देख्न सक्नुहुन्छ, इक्वेसनहरू देख्न सक्नुहुन्छ, तपाईको छुट्टा छुट्टै इक्वेसनहरू रहेको छ। एकचोटि इन्सर्टमा नै जाउँ। सिम्बलहरू देख्न सक्नुहुन्छ। केही सिम्बलहरू चाहियो, जस्तै कपिराइटको सिम्बल चाहियो भने चाहिँ तपाईले यहाँबाट युज गर्न सक्नुहुन्छ है। तपाईको म्याथमेटिकल सिम्बलहरू जुन चाहिँ किबोर्डमा डाइरेक्ट एभाइलेबल छैन त्यो चाहिँ तपाईले यहाँ पाउन सक्नुहुन्छ। जस्तै ट्रेडमार्कको सिम्बल देख्न सक्नुहुन्छ तपाईले यहाँ। अरू सिम्बलहरू मोर सिम्बलमा क्लिक गर्नुभयो भने चाहिँ अरू सबै सिम्बलहरू पनि यहाँ तपाईले फाइन्ड गर्न सक्नुहुन्छ। र साथीहरू अब हामी डिजाइनमा जान्छौँ। डिजाइनमा तपाईको थेम्सहरू रहेको छ र यहाँ योभन्दा पनि अगाडि चाहिँ हामी तपाईको स्पेलिङ मिस्टेक भयो वर्डमा, जस्तै स्टुडेन्ट रेकर्डमा हेल्लो लेखेको छु मैले, हेल्लो HELLW लेखेर स्पेस गरेँ। यो गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्पेलिङ मिस्टेक भयो। र मैले द भनेर टाइप गर्छु, दको सट्टामा TEH भनेर टाइप गर्छु, यो अटोमेटिकल्ली THE भएको छ। यो कसरी भयो होला त? यो चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डले TEH भनेर टाइप गर्यो भने अटोमेटिकल्ली the हुने बनाएको छ है। र यो चाहिँ हटाउन पनि सक्नुहुन्छ तपाईले अटो करेक्टिङ फिचर्स। त्यसको लागि तपाई अप्सनमा जानुहोस् र अप्सनमा गइसकेपछि प्रुफिङमा जानुहोस्। प्रुफिङमा गइसकेपछि अटो करेक्ट अप्सनमा गएर replace SCOOL school with SCHOOL गर्नुहोस् र त्यो पछि एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि ओके गर्नुहोस् र यसलाई ओके गरिदिनुहोस्। र मैले यहाँ SCOOL लेखेँ भने चाहिँ SCHOOL school भनेर अटोमेटिकल्ली आउँछ। तपाईँले आफ्नो वर्डहरू जुन तपाईँलाई मिस्टेक हुन्छ जस्तो लाग्छ भने तपाईँले यहाँबाट पनि हाल्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले यहाँ डिजाइन ट्याबमा नै तपाईँ यहाँ वाटरमार्क भन्ने अप्सन देख्नु भएको छ। वाटरमार्कमा क्लिक गरिसकेपछि वाटरमार्क भनेको तपाईँले कहिलेकाहीँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ फाइलहरूमा केही आफ्नो कम्पनीको इन्फर्मेसन भित्र राख्नु पर्यो। त्यसको लागि चाहिँ यहाँ कन्फिडेन्सियल भनेर आएको छ, जुन वाटरमार्क तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ do not copy भन्ने वाटरमार्कहरू पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले भित्र टेक्स्टभन्दा चाहिँ भित्र आउँछ है, जुन चाहिँ तपाईँको कम्पनीको इन्फर्मेसन हो भन्ने देखिन्छ। र तपाईँले एडिट गर्नको लागि कस्टम वाटरमार्कमा क्लिक गर्नुहोस् र कस्टम वाटरमार्कमा क्लिक गरिसकेपछि तपाईँको यो विन्डो खुल्छ र टेक्स्टमा के देखाउने हो, जस्तै मैले एबिसी कम्पनी भनेर लेख्छु, COMPANY company, र यसलाई ओके गर्छु। ओके गरिसकेपछि एबिसी कम्पनी भनेर देखाएको छ र यसलाई पनि कसरी देखाउने भन्ने कुरा हुन्छ है। कस्टम वाटरमार्कमा गएर तपाईँलाई टेक्स्ट वाटरमार्क देखेको छ या पिक्चर वाटरमार्कबाट पिक्चर वाटरमार्कहरू पनि चुज गर्न सक्नुहुन्छ। सिलेक्ट पिक्चर गरेँ, वर्क अफलाइन गरेर मैले यो वाटरमार्क चाहिँ राखेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिक्चर वाटरमार्क पनि आएको छ। यसरी तपाईँले वाटरमार्क राख्न सक्नुहुन्छ र कस्टम वाटरमार्कमा नै जाऊ र टेक्स्ट वाटरमार्क गरौँ र त्यो पछि यहाँ ल्याङ्ग्वेज चुज गर्नुहोस्, टेक्स्ट चाहिँ केही टेक्स्ट चुज गर्नुहोस्। फर इक्जाम्पल मैले चाहिँ एबिसी कम्पनी नै चुज गर्छु अहिलेको लागि। र यहाँबाट चाहिँ साइज दिएको छ, साइज चाहिँ यहाँबाट कुन चाहिँ साइजमा हो, तपाईँको अटो दिएको छ भने अटोमेटिकली मिल्न जान्छ, अटो नै गरौँ। र कलर एउटा कुनै चुज गर्नुहोस्, रेड कलर चुज गर्छु मैले। र यहाँ चाहिँ लेआउट डायगोनल र होरिजेन्टल रहेको छ, म होरिजेन्टल चुज गर्छु। यति गर्नुभयो भने एबिसी कम्पनी भनेर आएको छ है। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ वाटरमार्कमा। र यो वाटरमार्क चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो पिक्चरलाई डिलिट गरौँ एकचोटि, डिलिट भन्ने बटन थिच्नुहोस्, यसलाई पनि डिलिट गरौँ। तपाईँको वाटरमार्क चाहिँ यहाँ आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र वाटरमार्कलाई हटाउनको लागि तपाईँ यहाँ जानुहोस्, रिमुभ वाटरमार्कमा जानुहोस्, अटोमेटिकल्ली हट्छ। र वाटरमार्क चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले आफ्नो फाइलहरूलाई पिडिएफमा सेभ गर्ने बेलामा त्यति बेला युज हुन्छ। र पेजको कलरको लागि तपाईँलाई कुन चाहिँ कलरको पेज चाहिएको छ त्यसको लागि कलरमा चुज गर्नुहोस्। यदि तपाईँलाई कुनै पनि कलर चाहिएको छैन भने व्हाइट कलर अथवा नो कलरमा क्लिक गर्नुहोस्, तपाईँको काम भइहाल्छ। र यहाँ तपाईँले पेज बोर्डर भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ। तपाईँलाई कस्तो खालको बोर्डर चाहियो होइन, अब यो बक्सवाला बोर्डर चाहियो भने ओके गर्नुहोस्, तपाईँले बोर्डर देख्न सक्नुहुन्छ, जतासुकै बोर्डर आएको छ। यसरी तपाईँले बोर्डरको कामहरू गर्न सक्नुहुन्छ। र नोन गर्नुभयो भने तपाईँको बोर्डर हट्छ। तपाईँको लागि यहाँ छुट्टा छुट्टै बोर्डरहरू रहेका छन् है, कस्टम रहेको छ, अनि तपाईँ 3D बोर्डरहरू पनि युज गर्न सक्नुहुन्छ। र मैले एउटा कुनै बोर्डर चुज गर्छु, ओके गर्छु। यति गर्ने बित्तिकै हाम्रो बोर्डर बनेको छ। र आफूलाई के को लागि चाहिन्छ है, तपाईँ त्यो थाहा पाउनु पर्यो पहिला। थाहा पाइसकेपछि यहाँ आर्टमा क्लिक गर्नुभयो भने छुट्टा छुट्टै यो स्पेसल्ली बच्चाहरूलाई केही सिकाउनको लागि युज हुन्छ, यो बिजनेसहरूमा चाहिँ युज हुँदैन खासै यस्तो बोर्डरहरू। र तपाईँ पेज बोर्डरमा जानुहोस्, ननमा गर्नुहोस्, ओके गर्नुभयो भने तपाईँको बोर्डर पनि हट्छ। र साथीहरू, अब हामी जान्छौँ लेआउट भन्ने ट्याबमा। लेआउट भन्ने ट्याबमा तपाईँले मार्जिन देख्न सक्नुहुन्छ। र हामी केही कुराको लागि मार्जिन भनेको चाहिँ यो तपाईँको स्टुडेन्ट रेकर्डभन्दा यता लेफ्ट मार्जिन भनेर भन्छ, योभन्दा माथिकोलाई चाहिँ अप मार्जिन भनेर भन्छ, यसलाई राइट मार्जिन भनेर भन्छ र यो डाउन मार्जिन भनेर भन्छ। यो मार्जिनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि डिफल्ट चाहिँ टप पनि 1 छ, बटम पनि 1 छ, लेफ्ट पनि 1 छ, राइट पनि 1 छ। र यसलाई तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अहिले यो एक्टिभेट छ र यो 0.5 मा क्लिक गर्नुभयो भने अहिलेको भन्दा अलिकति यता सरेको छ है। तपाईँले 1, टपमा 1, बटममा 1, लेफ्टमा 0.75, राइटमा 0.75 मा क्लिक गर्नुभयो भने यो पनि पोसिबल छ। र तपाईँ कस्टम मार्जिनमा जानुभयो भने तपाईँले टपमा कति दिने, र फर इक्जाम्पल मैले टपमा 0.5 दिन्छु र बटममा कति दिने, बटनमा पनि 0.5 दिन्छु र लेफ्टमा कति दिने, लेफ्टमा चाहिँ 0.4 दिन्छु र राइटमा चाहिँ 0.4 दिन्छु है, 0.4 दिन्छु।
अनि तपाईको यहाँ चाहिँ मल्टिपल पेज भनेर भनेको छ, नर्मल भनेर भनेको छ र एप्लाई टु होल डकुमेन्ट तपाईको डिस्पोइन्ट फरवार्ड भन्ने अप्सन छ है। अर्को चाहिँ होल डकुमेन्ट, अहिले चाहिँ मैले होल डकुमेन्टमा एप्लाई गर्छु र यसरी तपाईले मार्जिनहरू सेट गर्न सक्नुहुन्छ। बट यो मार्जिन सेट गर्ने बेलामा चाहिँ तपाईलाई प्रिन्ट गर्दाखेरि, स्टाप्लर गर्दाखेरि पढ्न गाह्रो नहोस् है, केही कुरा यदि तपाई प्रिन्ट गर्न चाहनुहुन्छ भने चाहिँ। र तपाई यहाँ ओरिएन्टेसन पनि देख्न सक्नुहुन्छ। ओरिएन्टेसनमा तपाई प्रोटेटमा गर्न चाहनुहुन्छ कि ल्यान्डस्केपमा गर्न चाहनुहुन्छ, तपाईको लागि दुईटा अप्सन यहाँ रहेको छ। र यहाँ साइज रहेको छ। तपाईलाई जान्न जरुरी छ कि तपाईले कुन चाहिँ साइजको पेपरमा काम गर्दै हुनुहुन्छ। बाई डिफल्ट चाहिँ यहाँ लेटर साइज रहेको छ र हामीले चाहिँ अहिले A4 size बनाउँछौँ। A4 size चाहिँ जेनरली युज हुन्छ र अब चाहिँ यो प्रिन्ट गर्ने बेलामा A4 साइजमा यस्तो मिलेर आउँछ। तपाईले यही कुराहरूलाई ध्यान दिनुभयो भने तपाईको कामहरू राम्रो हुँदै जान्छ बिस्तारै बिस्तारै। र फेरि म एकचोटि यहाँ जान्छु र केही र्यान्डम टेक्स्टहरू जेनेरेट गर्छु। RAND, मलाई चाहियो तिनटा प्याराग्राफ, तिनटा प्याराग्राफमा चाहिँ पाँचवटा सेन्टेन्स हुनुपर्ने एउटा प्याराग्राफमा, र हाम्रो तिनटा प्याराग्राफ आएको छ। र तपाईँ यहाँ ब्रेक देख्न सक्नुहुन्छ। ब्रेक भनेको चाहिँ र अब चाहिँ मैले यहाँबाट चाहिँ नेक्स्ट पेजमा लैजानु पर्यो, त्यसको लागि ब्रेकमा क्लिक गर्नुहोस् र यो तलको कन्टेन्टलाई चाहिँ पेज गर्नुभयो भने तलको कन्टेन्ट अटोमेटिकली नेक्स्ट पेजमा आएको छ र यसको पेज नम्बर रहेको छ 3, जुन हामीले अगाडि नै डिफाइन गरेका थियौँ। र यहाँ तपाईँले ब्रेकमा चाहिँ कोलम ब्रेक पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म दुईटा कोलम बनाउँछु। जस्तै न्युज पेपर स्टाइलले केही लेख्नु पर्यो भने तपाईँले टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँको यहाँ कोलममा जानुहोस्, त्यो पछि कतिवटा कोलम हो त्यो डिफाइन गर्नुहोस्। दुईटा हो भने दुईटा डिफाइन गर्नुहोस्, तपाईँको दुईटा अटोमेटिकली हुन्छ। तिनटा हो भने तिनटा गर्नुहोस्, अटोमेटिकली तिनटा कोलममा आएको छ। र अब तपाईँलाई फर इक्जाम्पल यो युबाट चाहिँ अर्को कोलममा जान मन लाग्यो, त्यसको लागि ब्रेकमा जानुहोस्, कोलम ब्रेकमा जानुहोस्, युबाट चाहिँ अर्को कोलममा गएको छ। र तपाईँ अब फेरि अर्को कोलममा गएर केही कुरा लेख्नु पर्यो, त्यसको लागि चाहिँ ब्रेकमा जानुहोस्, कोलममा जानुहोस् र तपाईँ अहिले चाहिँ यो अर्को कोलमबाट केही टेक्स्टहरूलाई लेख्न सक्नुहुन्छ। तपाईँले कोलमलाई सबैलाई हटाउनको लागि चाहिँ कोलममा जानुहोस्, 1 गर्नुहोस्, यति गर्नुभयो भने तपाईँको 1 अटोमेटिकली आउँछ। र साथीहरू अब कुरा गरौँ यो तपाईँको हाइफनेसन भनेर भनेको छ, यो भनेको के हो त? र सबैभन्दा पहिला मैले टेक्स्टलाई सिलेक्ट गर्छु। टेक्स्टलाई सिलेक्ट गर्ने बेलामा हाम्रो टेक्स्टहरू मिलेको छैन। यो इम्बेड भन्ने अलिकति यता आएको छ, योर भन्ने अलिकति यता आएको छ है, यो केही कुराहरू मिलेको छैन। त्यसको लागि होममा जानुहोस्। होममा गएर यहाँ जस्टिफाई भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँको यो राइट साइड अटोमेटिकली मिल्छ र यो टेक्स्टहरू हेर्नमा पनि राम्रो देखिन्छ। हामी अहिले लेआउटमा जाउँ। लेआउटमा गएर यो हाइफनेसनमा मैले क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ क्लिक गरेँ, अटोमेटिक गरेँ र यहाँ चाहिँ अहिले डकुमेन्टमा चाहिँ DOCU देख्नु भएको छ, यो हाइफन देखाएको छ। यसरी चाहिँ तपाईँको हाइफनहरू पनि देखाउने काम गर्छ। हटाउनको लागि सिलेक्ट गर्नुहोस्, फेरि हाइफनेसनमा क्लिक गर्नुहोस्, नन गरिदिनुहोस्, अटोमेटिकली हट्छ। यसरी पनि तपाईँले कामहरू गर्न सक्नुहुन्छ र यहाँबाट इन्डेन्टहरूको काम पनि गर्न सक्नुहुन्छ। इन्डेन्ट बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, जुन हामीले अगाडि नै गरेका छौँ। र यहाँ अर्को भन्नुपर्ने मेन कुरा चाहिँ के रहेको छ भन्दाखेरि ब्रेकहरूको बारेमा तपाईँले बुझ्नुहोस् है। अब जाउँ हामी मेलिङ्सतर्फ है। यो मेलिङ्समा के हुन्छ भन्दाखेरि फर इक्जाम्पल मैले कुनै एउटा लेटर लेखेँ है। ल फर इक्जाम्पल मैले टु, अहिले नाम चाहिँ लेखिनँ, डेट पनि लेख्छु। डेट चाहिँ मैले राइट साइडमा लेख्छु। त्यसको लागि तपाईँ होममा जानुहोस्, यता राइट साइडमा डाइरेक्ट क्लिक गर्नुहोस् अथवा किबोर्डबाट कन्ट्रोल are थिच्नुहोस् है। डेट लेख्नुहोस्, DAT date, अनि तपाईँ अल्ट सिफ्ट डी एकैचोटि थिच्नुभयो भने आजको डेट अटोमेटिकली आउँछ। टु अहिले केही पनि नलेखौँ। र त्यो पछि चाहिँ मैले के गर्छु भन्दाखेरि ऱ्यान्डम टेक्स्टहरू फेरि पनि जेनेरेट गर्छु। ऱ्यान्डम टेक्स्ट मलाई चाहियो 5वटा प्याराग्राफ, जसमा चाहिँ 5वटा सेन्टेन्स हुनुपर्ने र यसरी आएको छ, लेटर लेखेको छु। र मैले चाहिँ यो लेटर चाहिँ कसैलाई सेन्ड गर्नु पर्यो है। अब 10 जनालाई सेन्ड गर्नु पर्यो।
10 जनालाई सेन्ड गर्नु पर्यो भने टु 10 जनाको नाम लेख्नु पर्यो, एउटा तरिका चाहिँ। अर्को टेक्निक चाहिँ हामीले मेल मर्ज गर्न सक्छौँ। मेल मर्ज गऱ्यो भने चाहिँ तपाईसँग 10वटाको रेकर्ड कतै छ भने चाहिँ तपाईँले इजिली उसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा लेटर सेन्ड गर्न सक्नुहुन्छ अथवा प्रिन्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि मेलिङ्स भन्नेमा जानु। यहाँ चाहिँ तपाईँको स्टार्ट मेल मर्ज भन्ने अप्सन छ। तपाईँ यहाँ लेटर, इमेल है जे पनि चुज गर्न सक्नुहुन्छ। मैले लेटर चुज गर्छु र लेटर चुज गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ स्टार्ट मेल मर्जमा क्लिक गर्छु, लेटरमा क्लिक गर्छु र step by step mail merge wizard भनेर भनेको छ, यसमा क्लिक गर्छु र यहाँ तपाईँले राइट साइडमा देख्न सक्नुहुन्छ लेटर भनेर भनेको छ। नेक्स्ट गर्नुहोस् यसलाई। नेक्स्ट गरिसकेपछि सिलेक्ट स्टार्टिङ डकुमेन्ट भनेर भनेको छ, यसलाई पनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि युज एक्जिस्टिङ लिस्ट भनेर भनेको छ, मैले ब्राउज गर्छु। मसँग डेस्कटपमा चाहिँ केही एक्सेलको फाइलहरू छ है। यो एक्सेलको स्याम्पल एक्सेल डाटा भनेर मैले पहिला नै बनाएको छु, यसलाई ओपन गर्छु र यो एक्सेलमा चाहिँ के के छ त म तपाईँलाई त्यो पनि देखाउँछु एकचोटि। र वर्ड ट्युटोरियलमा म यो स्याम्पल एक्सेल डाटा भन्ने ओपन गर्छु र यो ओपन गरिसकेपछि यसलाई रिड अन्लीमा खोल्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइडी छ, फर्स्ट नेम छ, लास्ट नेम छ, एड्रेस छ, फोन छ है। यो इन्फर्मेसन मात्र छ। र अब चाहिँ मैले यसलाई ओके गर्छु। ओके गरिसकेपछि तपाईँ यहाँ यसलाई पनि ओके गरिदिनुहोस्। तपाईँले यहाँ सर्ट गर्न सक्नुहुन्छ, फिल्टर गर्न सक्नुहुन्छ, डुप्लिकेटहरू फाइन्ड गर्न सक्नुहुन्छ। तपाईँको लागि धेरै अप्सनहरू रहेका छन्। ओके गर्नुहोस्। ओके गरिसकेपछि र अब चाहिँ हाम्रो आएको छ, हाम्रो त्यो लिस्ट चाहिँ एड भएको छ र तपाईँ अब चाहिँ नेक्स्ट गर्नुहोस्, राइट your लेटरमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि हामी स्टेप 4मा पुगेका छौँ। फेरि प्रिभ्यू your लेटरमा क्लिक गर्नुहोस् र यहाँ रिसिपेन्ट 1 भनेर भनेको छ, रिसिपेन्ट 2 भनेर भनेको छ र यहाँ चाहिँ तपाईँले स्टार्ट मेल मर्ज अथवा तपाईँ इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सन आएको छ र तपाईँले यहाँबाट फर्स्ट नेमलाई राख्न सक्नुहुन्छ, टु पुनम भनेर आएको छ र लास्ट नेमलाई पनि राख्न सक्नुहुन्छ है। लास्ट नेमलाई चाहिँ इन्सर्ट गर्नुभयो भने टु पुनम भण्डारी भनेर आएको छ र यसलाई क्लोज गर्नुहोस् र यहाँ बिचमा स्पेस दिनुभयो भने स्पेसको काम पनि हुने भयो। र यसरी चाहिँ तपाईँले छुट्टा छुट्टै मान्छेहरूलाई चाहिँ लेटर पठाउन सक्नुहुन्छ अथवा यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। नेक्स्ट कम्प्लिट your मर्ज भनेर भनेको छ। अब यहाँबाट प्रिन्ट गर्नको लागि तपाईँको अल भनेर गर्नुभयो भने चाहिँ सबै एकैचोटि प्रिन्ट हुन्छ अथवा करेन्ट रेकर्डलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले 1000 जनालाई कुनै लेटर सेन्ड गर्नु छ भने पनि तपाईँको काम इजिली हुन्छ। र साथीहरू, अब म तपाईँलाई भन्छु माइक्रोसफ्ट अफिस वर्डमा पासवर्ड कसरी राख्ने है, पासवर्ड कसरी राख्ने र यो केही कुरालाई स्पिक कसरी गराउने है, लेखेको कुरालाई बोल्ने कसरी बनाउने। र यसको लागि सबैभन्दा पहिला हामी फाइलमा जान्छौँ। फाइलमा राखेर प्रोटेक्ट डकुमेन्ट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ है र प्रोटेक्ट डकुमेन्टमा क्लिक गर्नुहोस् र यहाँ इन्क्रिप्ट विथ पासवर्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यहाँ नयाँ पासवर्ड हान्नुहोस् आफ्नो। मैले चाहिँ अहिले इक्जाम्पलको लागि 123 भनेर हान्छु, ओके गर्छु र यहाँ चाहिँ रिइन्टर पासवर्ड भनेर भनेको छ, फेरि पासवर्ड हान्नुहोस्, 123 गर्नुहोस्, ओके गर्नुहोस्। र यति गरिसकेपछि अब चाहिँ यो फाइल खोल्नको लागि पासवर्ड चाहिन्छ र मैले यसलाई क्लोज गर्छु। क्लोज गरिसकेपछि सेभ गर्छु र सेभ गरिसकेपछि यो फाइललाई खोलु एकचोटि। माइक्रोसफ्ट वर्ड ट्युटोरियलमा जान्छु र यो वर्ड ट्युटोरियल भन्नेलाई खोल्छु र खोल्ने बेलामा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले रङ पुरेको छ। माइक्रोसफ्ट वर्डलाई खोल्छु र माइक्रोसफ्ट वर्डलाई खोल्ने बेलामा पासवर्ड माग्छ र यो पासवर्ड चाहिँ मैले 123 भनेर हान्यो भने खोल्छ, नत्र चाहिँ खोल्दैन है। र यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ पासवर्डमा। अब फर इक्जाम्पल मलाई चाहिँ केही यो चाहिँ अटोमेटिकल्ली कम्प्युटरले बोल्ने बनाउन मन लाग्यो, त्यसको लागि फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि अप्सनमा जानुहोस्। अप्सनमा गएर तपाईँलाई यहाँ तपाईँको क्विक एक्सेस टुलबार रहेको छ, यहाँ गएर पपुलर कमान्ड रहेको छ, यहाँ अल कमान्ड गर्नुहोस्। यहाँ तपाईँको स्पिक भन्ने एउटा कमान्ड छ होला, यस थिच्नुहोस्। त्यसको लागि तपाईँको स्पिक भन्ने कता छ, स्पिक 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 भन्ने रहेको छ, यहाँ ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँको स्पिक भन्ने अप्सन यहाँ आएको छ है। र सबैभन्दा पहिला टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो स्पिक भन्नेमा क्लिक गर्नुहोस्
Insert and then choose the elements you want from the different galleries. Themes and styles also help keep your document coordinated. When you click design and choose a new theme, the picture.
र यसरी चाहिँ तपाईँले आफ्नो लेखेको कुराहरूलाई चाहिँ स्पिक गराउन पनि सक्नुहुन्छ र यो त एकदमै राम्रो कुराहरू हो। र तपाईँहरूलाई चाहिँ फाइलमा जानुहोस्, यहाँ सेभ एजमा जानुहोस्, सेभ एजमा गएर ब्राउज गर्नुहोस् है।
ब्राउजमा गएर तपाईले छुट्टा छुट्टै फर्म्याटमा पिडिएफमा सेभ गर्नु पर्यो भने यसलाई पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ। पिडिएफमा क्लिक गर्नुहोस् र यसलाई पिडिएफमा सेभ गर्नुभयो भने एस गर्नुभयो भने चाहिँ तपाईको जो फाइल चाहिँ अटोमेटिकली पिडिएफमा सेभ भएर आएको छ, जुन तपाईले अगाडि देख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईको मनमा कुनै पनि क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो अरूलाई पनि चाहिन सक्छ, त्यसको लागि यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।